खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूल प्रवाह।
यस कार्यक्रमका प्रायोजक
मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै।
सिमरी गियर सदैव यहाँहरूको साथमा।
कार्यक्रम मूल प्रवाहबाट म रोजन राईको नमस्कार। समसामयिक अनि आम जनसरकारको विषयमा छलफल र चर्चा गरिने यस कार्यक्रम तपाईँ रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुनिरहनु भएको छ। त्यसैगरी 89.3 किस एफएम सैना मैना रूपन्देहीबाट पनि कार्यक्रम मूल प्रवाह सुन्न सक्नुहुनेछ भने इन्टरनेट मार्फत पनि www.radioannapurnanepal.com मा लगइन गरेर संसारभरबाट कार्यक्रम मूल प्रवाहको साथै रेडियो अन्नपूर्ण नेपालबाट प्रसारित सम्पूर्ण कार्यक्रमहरू सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामी विश्वमा फैलिँदो कोरोना भाइरस र यसको प्रकोपसँगै नेपालमा बढिरहेको सन्तास अनि नेपाली समाजको मनोविज्ञानमा परेको प्रभावको सन्दर्भमा छलफल र चर्चा गर्नेछौँ। आदरणीय श्रोता, केही समयअघि चीनमा देखा परेको नोभेल कोरोना भाइरसको बढ्दो प्रकोपले पारेको प्रभावसँगै विश्व समुदायमा यसको सन्तास बढिरहेको छ। यति बेला लगभग 65 मुलुकमा फैलिएको कोरोना भाइरस भाग्यवश नेपालमा भने देखा परेको छैन। तर विश्व स्वास्थ्य संगठन WHO ले सार्वजनिक गरेको रिपोर्टमा भने नेपाल पनि उच्च जोखिममा रहेको मुलुकको सूचीमा परेको रिपोर्ट सार्वजनिक भएसँगै नेपालीहरू त्रसित बनिरहेको छ। यति बेला एकातिर रोग फैलने सन्तासमा नेपाली समाज बाँचिरहेको छ भने अर्कोतिर बजारमा मास्क, औषधि लगायत दैनिक उपभोग्य वस्तुमा कृत्रिम अभाव सृजना गरेर व्यापारीहरूले कालाबजारीको धन्दा चलाउन थालेका छन्। अनि सरकार रोकथाम र भइपरि आउने संकटलाई सामना गर्ने तयारी भन्दा सामान्य सूचना र वक्तव्यबाजी गरेर आफ्नो कर्तव्य पूरा भएको ठान्दै कुम्भकर्ण निन्द्रामा लट्ठ देखिन्छ। यस्तो परिस्थितिमा नेपाली समाजको मनोविज्ञान अर्थात् मनोदशा कसरी व्यतीत भइरहेको होला? सरकारले आफ्नो नागरिकलाई आइपर्ने विपदबाट बचाउन गर्न पर्ने पूर्व तयारी गरिरहेको छ कि समाजलाई थप आतंकित बनाउने काम गरिरहेको छ? आज हामी यी र यस्तै प्रसङ्गमा छलफल र बहस गर्ने प्रयास गर्नेछौँ, जसको लागि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ एकजना विश्लेषक एवं मनोविद डाक्टर गोपिलाल न्यौपाने। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई रेडियो अन्नपूर्ण नेपालको मूल प्रवाहमा हार्दिक स्वागत छ।
धन्यवाद रोजनजी, नमस्कार।
हजुर नमस्कार डाक्टर साहब, अब यो अहिले जुन यो कोरोना भाइरसको सन्तास विश्वमा छ, रोगभन्दा पनि त्यसको त्रासले नागरिकहरू बेचैन छ। नागरिकको यो बेलाको मनोविज्ञानलाई यहाँले कसरी हेर्नुहुन्छ?
रोजनजी, यो कोरोनाको कारणले जुन एपिडेमिक भएको छ अहिले, कोरोना नेपालमा र विश्वभरि नै एउटा एपिडेमिकको रूपमा आएको छ र यसले एक किसिमको एबनर्मल एन्जाइटी चाहिँ स्वाभाविकै हो। रोग लाग्ला भन्ने मानिसले, हरेक मान्छेले त्यो सोध्छन्, तर अलिकति यो एन्जाइटी, यो लेभलको जुन एन्जाइटी छ नेपालमा देखिएको, यसलाई हामी साइकोलोजीमा एबनर्मल एन्जाइटी भनेर भन्छौँ। यो एबनर्मल एन्जाइटी जुन अहिले देखा परेको छ त्यसले पक्कै पनि राम्रो गर्ने स्थिति देखिएको छैन। साइकोलोजीमा एउटा टर्म छ, नासोफोबिया भनेर भन्छौँ यसलाई हामी। यो नासोफोबिया चाहिँ ले अनेक किसिमका विकृतिहरू, यो एक्सेसिभ फियर, एबनर्मल फियर होइन, प्यानिक, जुन एबनर्मल प्यानिक छ, असाधारण किसिमको जुन डर मान्छेमा भय अहिले तयार भइरहेको छ, यसलाई हामी यो नासोफोबियाले विभिन्न किसिमका कन्सिक्वेन्सेसहरू, नेगेटिभ कन्सिक्वेन्सेसहरू, नेगेटिभ आउटकम्सहरू ल्याउने स्थिति देखिएको छ। र यो चाहिँ यसमा चाहिँ तपाईँको अहिले जुन रूपमा जसरी मिडियाबाजी भइराखेको छ, तपाईँले ब्याकग्राउन्डमा पनि धेरै कुरो उठाउनु भएको छ, यसले चाहिँ समाजलाई अथवा कोरोनाबाट जोगिनको लागि सपोर्ट भन्दाखेरि पनि यसले एउटा प्यानिक, एउटा टेरर होइन तयार गर्छ, यसले एउटा आतङ्कै तयार गरेको छ। यसले राइट कोर्समा समाजलाई लैजाने, राइट कोर्समा होइन इन्डिभिजुअललाई सेभ गर्ने, उसको मेन्टालिटीलाई होइन, कतिपय बेला चाहिँ मानिसहरूले गलत थिङ्किङलाई नै सही भनेर अगाडि बढ्छन् होइन। साइकोलोजीमा एउटा राम्रो शब्द छ, म प्रयोग गरिहालौँ, जसलाई आर्गुमेन्टम पपुलिजम भनेर भन्छन्। बहुमतले भनेको कुरो चाहिँ ठिकै होला नि भनेर हिँड्ने, यो एउटा भय। यसले एउटाले नै भन्यो, अर्कोले पनि त्यही भन्यो, अर्कोले पनि त्यही भन्यो होइन। त्यसो गर्दाखेरि चाहिँ त्यो चाहिँ ठिकै होला नि भनेर चौथोले समात्यो, पाँचौँले समात्यो। यसले चाहिँ एउटा सोसाइटीलाई स्टेबिलिटीतिर लाने स्थिति छैन।
अब यसलाई मान्छेले हजुरले भनेको जुन शब्द छ यसलाई मान्छेले दुईटा हिसाबले पनि प्रयोग, जस्तै एकापट्टिले नराम्रो ढङ्गले भन्नु पर्यो भने यसलाई स्याल हुइया पनि भन्छन्, अर्को यसलाई के छ भने तपाईँको अब पोजिटिभली भन्ने हो भने एउटा लहरमा पनि जान्छ भन्ने जुन किसिमको अब शब्दावली प्रयोग हुन्छ यसमा, होइन?
हजुर
जस्तै अब डाक्टर साहब, यो नागरिकहरूको दैनिकीमा समेत अहिले प्रत्यक्ष प्रभाव पर्न थालेको छ।
हजुर हजुर।
जस्तै अब कालाबजारी गर्नेहरूले जस्तै औषधि, मास्क, अब दैनिक उपभोग्य वस्तुहरू जस्तै ग्यास, तेल, यस्तोमा पनि चाहिँ अब यसले चाहिँ प्रभाव पार्न थाल्यो कि रोगसँग लड्नुपर्ने रोगको चिन्ता एकातिर छ, अब सामान्य नागरिकहरू चाहिँ यतातिरको पिरोलले झन् साह्रो रोगभन्दा पनि बढी पीडित हुन थाल्दैछ कि यो समाजलाई चाहिँ अब कसरी हेर्ने? अब यो समाज त मिश्रित किसिमको छ, कुनै बौद्धिक होला, कुनै सामान्य नागरिक होला, यो बीचमा चाहिँ कस्तो किसिमको मनोविज्ञान भएका मान्छेहरूले खेलिरहेको होला डाक्टर साहब, कस्तो होला?
हो, मानिसमा हर्ड मेन्टालिटी भन्छौँ हामी। हर्ड मेन्टालिटी, यो समूहमा सामूहिक जुन हर्डको यो मेन्टालिटी हो, यो हर्ड मेन्टालिटीले पनि प्रभाव पारिराखेको छ। मङ्की सी मङ्की do भनेर भन्छौँ नि हामी। यो मङ्की सी मङ्की डुमा चाहिँ उसले गरेपछि मैले नि गर्नुपर्छ, त्यही व्यवहारलाई नक्कल गर्ने होइन। एउटाले रामले गरेपछि श्यामले अथवा गीताले हरिले पनि गर्नुपर्छ भन्ने जुन monkey see monkey do behaviour हो, यो चाहिँ संसारमा जहाँ पनि देखिन्छ र नेपालमा अलिक बढी देखिन्छ। किनभने हाम्रो अवेरनेस, हाम्रो जुन नलेज छ एउटा कुनै एउटा वस्तुप्रति, त्यसबाट प्रिभेन्सन गर्ने जुन इनोभेसन छ हामीसँग होइन, जुन कजहरू फाइन्ड आउट गर्ने, त्यसलाई प्रोटेक्सन प्रिभेन्सन गर्ने होइन, र पिपुललाई प्रोटेक्ट गर्ने, यो नलेजमा हाम्रो एक्सर्साइज कम हुन्छ। हामी त यहाँले उठाउनु भए जस्तो होइन, छट्ट एउटा वक्तव्य निकालिदियो अनिखेरि पपुलर बन्न खोज्यो, यो होइन आर्गुमेन्टेटिभ पपुलिजम को स्थिति हो हामी कहाँ। यसले यो जब तपाईँ एबनर्मल एन्जाइटी मानिसले कुनै डिजिजबाट लिन थाल्छन्, जसलाई हामी नासोफोबिया भनेर भन्छौँ, यो नासोफोबियाले खास गरिकन तिनवटा कुरालाई यसको कन्सिक्वेन्स चाहिँ तिनवटा क्षेत्रमा पर्छ। एउटा इकोनोमिक इम्ब्यालेन्सको कुरो आउँछ। अहिले यहाँले उठाउनु भएको चाहिँ नासोफोबियाले गर्दाखेरि यो विभिन्न देशमा पहिला पनि भएकै हो। जस्तै सुडानमा तपाईँको 80sतिर जतिखेर सुडान दुई टुक्रामा विभाजित भएकै थिएन, 85 86तिर त्यहाँ एकचोटि एकदम तपाईँको कोलेरा भाइरसले मान्छे धेरैलाई हजुर लडाइदियो।
कोरोना
त्यसो गर्दाखेरि 3 वर्षसम्म इकोनोमी चाहिँ उसको धाराशायी भयो, त्यो आउन सकेन। यस्ता एपिडेमिक जुन केसहरू हुन्छन् यो डिजिजको कारणले होइन, यो यस्ता केसहरू चाहिँ संसारमा हुन्छन्। यसले सबभन्दा ठुलो प्रभाव केमा पार्छ भने इकोनोमिक इम्ब्यालेन्स क्रिएट गर्छ। अब मान्छेले खान नपाउने, कसरी लुकाउने, अहिले जुन नेपालमा देखिएको छ हाहाकार छ, मन्त्रालय भनिराखेको छ हामीसँग 6 महिनालाई पुग्छ, 3 महिनालाई पुग्छ भनेर हिजो वक्तव्य पनि सुनि मन्त्री कुनै एउटा मन्त्रीजीले भन्दै हुनुहुन्थ्यो, औषधि पनि पुग्छ भनेर औषधि व्यवसायीले भनेका छन्। तर यसले इकोनोमिक इम्ब्यालेन्स चाहिँ जुन क्रिएट गर्न खोजेको छ होइन, त्यो चाहिँ स्वाभाविक हो। यसमा सरकार नै चनाखो हुनुपर्छ र सरकारले, हामी साइबर कोन्ड्रिया भनेर भन्छौँ के रोजनजी, साइकोलोजीमा एउटा शब्द छ साइबर कोन्ड्रिया भनेर भन्छौँ। यो साइबर कोन्ड्रियाले पनि, जस्तै मिडियाले पनि एकदम यसको नेगेटिभ होइन, त्यसलाई एउटा टेररको रूपमा प्रचार गर्ने होइन, सरकारले टेररको रूपमा प्रचार गर्यो, स्कुल चाहिँ बन्द गर होइन, भिडभाड नगर, भोजभतेर नगर आदि इत्यादि किसिमका सेनिटाइजरहरू कसरी हामीले प्रयोग गर्न सक्छौँ होइन, हात धुने साबुनहरू कसरी ठाउँ ठाउँमा राखिदिन सक्छौँ, सेनिटाइजरहरू कसरी राखिदिन सक्छौँ, मास्कहरूलाई ठाउँ ठाउँमा कसरी व्यवस्थापन गर्न सक्छौँ हामी होइन, गलत किसिमले भएका फोहोरमा नबस्नलाई मान्छेलाई कसरी उत्साहित गर्न सक्छौँ भन्ने कुरोतिर सरकारको ध्यान गएन।
हजुर।
सरकारले वक्तव्य निकालिदियो के भन्दा त भन्दाखेरि परीक्षा सार तिमीहरू भनेर परीक्षाको कुरो गर्यो, भिडभाड नगर, ग्रुपमा नबस होइन, मौका पर्दाखेरि सडकमा धेरै नहिँड आदि इत्यादि जस्ता कुराले के गरिदियो
सरकारले त घर बाहिर पनि उपत्यकावासीहरूलाई त घर बाहिर पनि ननिस्किनु भन्ने किसिमको जुन चाहिँ एउटा सार्वजनिक वक्तव्य जारी गर्यो, यसले त झन् आतंकित समाजलाई त आतंकित बनायो नि।
हो। यही भन्छन् साइबर कन्ट्रिया भनेकै यो गरिब र डेभलपिङ कन्ट्रीमा के हुन्छ भने साइबर कन्ट्रिया भेरी इम्पोर्टेन्ट। तपाईँका सोसल मिडियाहरूले त्यसै गरेर लेख्छन् होइन, अनेक किसिमका कुराहरू यो बुझेका नबुझेका जम्मै मान्छेको यो monkey see monkey do herd mentality भनेर भन्छौँ हामी। यो हर्ट मेन्टालिटीले के गरिदियो त भन्दाखेरि एउटाले गरेपछि अर्कोले त्यही भन्नुपर्छ, त्यही गर्नुपर्छ होइन, मिमिक्री गर्ने यस्तो किसिमको जुन कल्चर हामीले विकास गऱ्यौँ नेपालमा, काम गर्नु नपर्ने गफै गरिदिनु, गफ गर्दा हुने होइन। इम्पोर्टेड सामानहरूमा त्यही छ, सामानहरू बाहिरबाट ल्याउने कुन कुन रोकिएको छ भनेर आफै मन्त्रालयले व्याख्या गर्ने होइन। त्यो चुप लाएर जुन कुरो हेर्नुहोस् भन्नु पर्दैन, मान्छेमा एउटा टेरर तयार हुन्छ, त्यो टेरिफाइड गर्ने काम, पिपुललाई टेरिफाइड गर्दाखेरि इकोनोमी डामाडोल हुन्छ। हेर्नुहोस्, यो मैले एउटा सुडानको इक्जाम्पल किन दिएँ भने त्यसपछि जुन इकोनोमी डामाडोल भयो सुडानमा, त्यसपछि सुडान डिभाइडेड भयो। नेपालले पनि इकोनोमिकल्ली हामी ठुल्ठुला कुराहरू मेरो विचारमा ठेक्न सक्ने नेपालको इकोनोमी छैन। यो इकोनोमीले लामो समयसम्म बन्द, हडताल होइन, यो इकोनोमिक डिएक्टिभिटिजहरू यो चाहिँ देशले पनि, हाम्रो देशले पनि टोलरेट गर्न सक्दैन, यो ठेक्न सक्दैन। कतिपय बेला यहाँ 10 दिन 15 दिन 20 दिन बन्द गराएर व्यवस्था परिवर्तन भएको इतिहास हामीसँग छ नि होइन। त्यो भनेको इकोनोमिक एक्टिभिटिज हुन नदिएर व्यवस्था परिवर्तन भएका छन् यहाँ। हामीलाई थाहा छ नि, 46 सालको परिवर्तन आउँदाखेरि पनि इकोनोमिक एक्टिभिटिज हुन नदिएर व्यवस्था परिवर्तन भएको छ। 62-63को आन्दोलन इकोनोमिक एक्टिभिटिजलाई शून्य पारेर व्यवस्था परिवर्तन भएको छ। कति दिन शून्य भयो त भन्दाखेरि 20-25 दिन होइन। यी यति दिन नै इकोनोमिक एक्टिभिटिज हुन नपाएपछि यहाँ व्यवस्था परिवर्तन भएका छन् नेपालले, किनकि त्यो ठेक्न सक्दैन। यस्तो अवस्थामा इकोनोमिक एक्टिभिटिजहरू अब ठुल्ठुला प्रोजेक्टहरूमा समस्या आएको छ। अहिले विभिन्न सामानहरू हामीले रोकेका छौँ। वर्कर्सहरू बाहिर जो काम गर्थे यहाँ विदेशी वर्कर्सहरू ती जम्मै बाहिर गएका छन्, ती फर्केर आएका छैनन्। हामीले घरभित्रै म्यानेज गर्न सकेनौँ। परीक्षा विद्यार्थीहरूलाई ल तिमीहरू घर घर बस भनेर भन्न थाल्यो सरकारले। बाहिरबाट भिड जम्मा नगर, ठाउँ ठाउँमा तिमीहरू बाहिर ननिस्क भनेर भनिदिन थाल्यो, उर्दी जारी गर्न थाल्यो। यसले के गर्यो भने साइबरनेटिक्स, तपाईँको साइबर कन्ट्रिया भनेर भन्छौँ हामी, यो अपराधपूर्ण गतिविधि हो। यस्तो गतिविधिले जनतामा त्रास फैला गर्छ, त्रास पैदा गर्छ। यो त्रास पैदा नगरिकन हामीले ठाउँ ठाउँमा सेनिटाइजरहरू कसरी प्रयोग गर्न सक्छौँ, हेल्दी लाइफलाई कसरी बनाउन सक्छौँ होइन, एकअर्काले सुरक्षित हुने उपायहरू हामीले सेयर गर्नुपर्ने ठाउँमा हामीले यसलाई रूपमा तयार गर्ने।
भनेपछि डाक्टर साहबले भन्दै हुनुहुन्छ यसले इकोनोमिकमा पार्ने प्रभाव त छँदैछ, तर यसले राजनीतिक प्रभाव पनि पार्न सक्छ भन्नेतिर इङ्गित गर्दै हुनुहुन्छ।
एकदमै एकदमै एकदम सही। यसले नेपालले इकोनोमिक, हामीले सामान्यतया हेरौँ न, हाम्रा जुन इकोनोमिक इम्ब्यालेन्सले जुन आर्थिक रूपमा हामी जति जतिखेर इम्ब्यालेन्समा परेका छौँ त्यति त्यतिखेर यहाँ व्यवस्था परिवर्तन भएका छन्। त्यसैले यहाँ विभिन्न मानिसहरू अब चलखेलमा होइन, हर्ट मेन्टालिटी छ हामीसँग, प्ले गर्ने मान्छेहरू पनि हुन सक्छन्। बिचमा कसलाई फाइदा लिनु छ, हरेक व्यवस्था परिवर्तन हुँदा एउटा ग्रुपलाई फाइदा भएकै छ, केही हुँदाखेरि एउटा ग्रुपले फाइदा लिने आकाङ्क्षा राखेका हुन सक्छन्। त्यसैले अहिलेको जुन मैले त बडो सिरियस देखाएको छु यसलाई, सरकारले यदि अब सरकारमा बस्ने साथीहरू अथवा प्रतिपक्षमा बस्ने यसलाई पोलिटिकल्ली एड्रेस गर्न सकेनन् यो कोरोनालाई भनेदेखि यसले तपाईँको इकोनोमिक इम्ब्यालेन्स क्रिएट गरेर एउटा केयस तयार गरेर यो अवाञ्छित गतिविधि, अवाञ्छित क्रियाकलापमा संलग्न हुनेहरूलाई, पिपुललाई टेरिफाइड गरेर फाइदा लिनेहरूलाई मात्रै फाइदा हुने हो, पिपुललाई आतङ्कित गरेर प्यानिक तयार गरेर होइन फाइदा लिने हो। यसलाई चाहिँ यतिखेर म साइकोलोजिस्टहरू, साइकियाट्रिस्टहरू होइन, जो मेडिकल फिल्डमा हुनुहुन्छ उहाँहरूलाई यो जनतालाई सही कुरो बुझाउनलाई होइन, जे हो त्यही हो, नलेजले नै बिहेभियर सेभ गर्ने हो। हेर्नुहोस्, इन्फर्मेसन जे प्राप्त हुन्छ हामी प्रोसेसिङ गर्छौँ, प्राप्त भएको इन्फर्मेसनलाई प्रोसेसिङ गर्छौँ र त्यसलाई हामीले व्यवहारमा ट्रान्सफर गर्ने हो। यो व्यवहारमा ट्रान्सफर गर्दाखेरि एबनर्मल व्यवहार हामीले जब देखाउँछौँ, यो एबनर्मल बिहेभियर चाहिँ हिजो हामीले प्राप्त गरेको नलेजको इन्टरप्रिटेसनबाट हो, हामीले प्राप्त गरेको इन्फर्मेसनको गलत इन्टरप्रिटेसनबाट हो र मान्छे गलत इन्टरप्रिटेसनलाई सही भनेर जब अगाडि बढ्छ यसले स्वाभाविक रूपमा फोबिया तयार गर्छ र खास गरिकन डिजिजको रूपमा हामी नासोफोबियाले चाहिँ संसारभरि, हामी कहाँ नेपालमा मात्रै होइन, हेर्नुहोस् संसारभरि नै यो नासोफोबिया विभिन्न समयमा आएर गएका छन् र यसले एउटा नराम्रो परिणाम छोडेरै गएका छन् र नेपाल त्यसबाट जोगिनुपर्छ, किनकि नेपाल कमजोर देश हो, हामी इकोनोमिकल्ली फिबल कन्ट्री हौँ, कमजोर छौँ हामी। यसले हाम्रो भइरहेको व्यवस्था, अर्थव्यवस्था, राजनीतिक व्यवस्था माथि नै चुनौती आउन सक्ने स्थिति हुन सक्छ।
हजुर, अब डाक्टर साहबले चाहिँ जुन भनिराख्नु भएको छ, जस्तै यहाँले चाहिँ अब विश्व राजनीतिलाई पनि अध्ययन गरिराख्नु भएको छ, विश्व राजनीतिलाई पनि अब आफ्नो ढङ्गले पनि विश्लेषण गरिराख्नु भएको छ। यो अहिले कोरोनासँगै जोडिएर विश्व राजनीतिको प्रभाव र असर पनि हो भन्ने खालको जुन मानिसहरूको टीका टिप्पणी छ या चाहिँ त्यो किसिमको प्रतिक्रिया छ, यो चाहिँ कतिसम्मको सत्य हो डाक्टर साहब?
स्वाभाविक रूपमा यो जब एउटा डिजिज चाहिँ एपिडेमिक हुन्छ त्यसले देशलाई असर गर्छ। जस्तै चाइना चाहिँ सफर नै गरेको छ अहिले। चाइनिजहरू मेरो विचारमा यतिखेर पीडामै छन्, किनभने इकोनोमिक एक्टिभिटिज नभइकन झन् तपाईँको ग्लोबल्ली कनेक्ट भएको होइन, ग्लोबल मार्केटमा पुग्न चाहने, ग्लोबल मार्केटको एउटा इकोनोमिक सुपर पावर हुन चाहने सपना जुन चाइनिजहरूले देखेका छन्, चिनियाहरूले देखेका छन्, त्यसमा अहिले यो कोरोनाले निश्चय पनि एउटा प्रभाव पारेको छ। कोरोनाबाट आत्तिएर यसलाई कोरोनाबाट जोगिन सकिँदैन। यसलाई सिरियसली इनोभेसन, सिरियसली ल्याबमा बस्ने, सिरियसली इनोभेसन गर्ने होइन, यसका सिम्टम्सहरूलाई के कुन कुन चिजले चाहिँ होइन एड्रेस गर्न सकिन्छ, कस्ता मेडिकेसन, कुन मेडिकेसन अथवा साइकोलोजिकल काउन्सिलिङहरू के हुन सक्छन्, मेडिकेसन के हुन सक्छ, थेरापेटिक युजहरू के हुन सक्छ, कुन कुन साइकोलोजिकल थेरापीहरू होइन, साइकोथेरापीहरू हामी प्रयोग गर्न सक्छौँ कि मेडिकेसन गर्न सक्छौँ कि, यी सब कुराहरू अध्ययन गरेर चिन्तन गरेर निस्किनुपर्ने कुरा हुन्। यो वक्तव्यबाजी गरेर रोडमा जुलुस निकालेर भाषण गरेर होइन जिन्दाबाद मुर्दाबाद भन्ने संस्कारले यस्ता कुराहरूको विकास हुन सक्दैन। त्यसैले मैले यो स्वाभाविक रूपमा कोरोना भाइरसबाट चीन पीडित भयो अथवा दक्षिण कोरिया पीडित भयो, रोक्न सकेन, अथवा यस्ता अरू देशहरू होइन संसारभरि नै फैलिने स्थिति छ। मान्छेलाई ओरिजिन यो अहिले पनि थाहा छैन कि मान्छेलाई यसको ओरिजिन कोरोनाको जुन अहिले चीनबाट आयो यो कोभिड भन्ने, यो चाहिँ कसरी ओरिजिन भयो त, यसको यो अनेक तर्क वितर्क मान्छेहरूले अहिले पनि यो अन्धकारमा छन् मान्छेहरू कि यो ल्याबबाट निस्केको हो कि अथवा अन्य किसिमले यो यसको यो निस्क्यो कसरी, यसको क्रिएसन कसरी भयो, यो के कारणले यो आयो भन्ने कुरो अहिले पनि मान्छेलाई मान्छे अन्धकारमा छन्। चिनियाहरू त्यत्रो इनोभेसन गर्ने शक्तिशाली देश हो, बुद्धि पनि लगाउने देश हो चीन होइन, त्यस्तो देशमा त उसले कन्ट्रोल गर्न सकेका छैन। अमेरिकैमा ती सिम्टमहरू देखिएका छन्, अन्य देशहरूमा देखिएका छन्। त्यसैले यसले एउटा यो हुन चाहिँ रोग हो, नेचुरल रोग हुँदा होला होइन, अथवा ल्याबमा पनि क्रिएट गर्न सकिन्छ। हेर्नुहोस्, कतिपय यस्ता ब्याक्टेरियाहरू भाइरसहरू चाहिँ ल्याबबाट पनि निस्केका हुन्छन् होइन। यो ल्याबबाट निस्किने चिजहरू हो भने झन् कठिन हुन्छ। त्यसैले अब जुन ठाउँबाट चिनको जुन भूभागबाट कोरोना भाइरस निस्केको छ, जुन स्टेटबाट निस्केको छ, त्यहाँ चाहिँ असाध्यै धेरै मेडिकल ल्याबहरू भएको ठाउँ हो भन्ने कुरो पनि आएको छ। त्यसैले न ल्याबबाट निस्केको छ कि अथवा नेचुरली यो आएको हो कि भनेर अहिले पनि मान्छेहरू चिन्नै अननोन छ भनेदेखि दुनियाँ हामी त यसबाट जोगिने हो। नेपाल संजोगले भगवानको कृपाले हामीलाई अहिलेसम्म जोगाएका छन्। नेपालमा त्यो भाइरसको यो कोरोनाको पेसेन्ट हामीले देख्नु परेको छैन र हामी जोगिने हो, हामी लक्की हौँ, हामी असाध्यै भाग्यमानी मानिस हौँ कि हामीलाई इन्डियामा त्यो देखा परेको छ होइन, त्यो पाकिस्तानमा देखा परेको छ, तर नेपालमा अहिलेसम्म हामी बडो भाग्यमानी छौँ, यो देखा परेको छैन। हामीले अब टेरिफाइड गर्ने होइन, मान्छेलाई प्यानिकमा पार्ने होइन, हाम्रो इकोनोमीलाई हामीले बडो सँगालेर लिएर जाने हो, सम्हालेर लिएर जानुपर्छ। मानिसहरूलाई, सोसाइटीलाई बडो यो हर्ट मेन्टालिटीबाट होइन, मंकी सी मंकी do मेन्टालिटीबाट हामीले गर्ने भन्दा पनि हामीले यसलाई बडो जोगाएर लान सके यो सरकारको स्किल देखिन्छ। अहिले वक्तव्यबाजी र भाषणबाजी भन्दा नि यति क्षमता देखाउने बेला हो, यो सरकारले क्षमता देखाउनुपर्छ।
डाक्टर साहबले अघिदेखि सरकारको गतिविधिमाथि केही न केही कुरा उठाइराख्नु भएको छ। जस्तै यतिखेर अहिले यहाँ र म जतिखेर कुरा गरिरहेको छौँ, यो बेलासम्म आइपुग्दाखेरि जुन बेलादेखि यो कोरोनाको सन्तास या यसको हल्ला बजारमा आयो र यसको रोगको जुन किसिमले फैलिरहेको छ विश्वभरि, तर नेपाल सरकारले चाहिँ आजको दिनसम्म गरिरहेको क्रियाकलाप, यसले जनतामा फैलाउनु पर्ने सचेतना, गर्नुपर्ने आफ्नो तयारीको चाहिँ आधारलाई हेर्ने हो भने सरकारले चाहिँ कस्तो गरिरहेको पाउनुहुन्छ यहाँले?
जुन दिशामा सरकार जानुपर्छ त्यो दिशामा सरकार गएकै छैन। जस्तै हामीले कति सेनिटाइजर उपलब्ध गराएका छौँ, मास्क अहिले बजारमा पाइँदैन, मान्छेले नाकमुख जुन एयरबाट सर्ने डिजिज होला भन्ने हामीलाई लागेको छ, मास्क लाउन कोसिस गर्दाखेरि मास्क बजारमा पाइँदैन। पहिला छ्यापछ्याप्ती मास्क पाइन्थ्यो होइन, अहिले पाइँदैन। सरकारले एउटा मास्क उपलब्ध गराउन सकेको छैन। एउटा मास्कलाई 500 1000 रुपियाँ त्यही पनि पाइँदैन। औषधिहरू जुन एन्टिबडिजहरू हुन्, एन्टिबायोटिक्सहरू हुन्, जसले रेसिस्टेन्स शरीरमा होइन त्यो एउटा तयार गर्छन्, रेसिस्ट गर्ने क्षमता तयार गर्ने औषधिहरू अहिले मार्केटमा मेडिकेसनको औषधिहरू पाइँदैन। साइकियाट्रिस्टहरू, साइकोलोजिस्टहरूलाई जुन रूपमा जसरी परिचालन गर्नुपर्छ होइन, कग्निटिभ बिहेभियर थेरापी दिनको लागि यस्ता डिस्टोर्सन, जब बिहेभियरमा डिस्टोर्सन आउँछ मान्छेहरू प्यानिक हुन्छन्, टेरिफाइड हुन्छन्, तर्सन्छन्, डराउँछन् होइन, एबनर्मल एन्जाइटी लिन्छन्। एन्जाइटी मात्रै मैले भनेको छैन, मैले एबनर्मल एन्जाइटीको अगाडि एउटा शब्द प्रयोग गरेको छु। एबनर्मल एन्जाइटी जब मानिसहरूमा हुन्छ त्यसको निम्ति हामीले विभिन्न, अब हामी कहाँ अस्पतालहरू छन्, डाक्टर साहबहरू हुनुहुन्छ, साइकियाट्रिस्टहरू हुनुहुन्छ, साइकोलोजिस्टहरू हुनुहुन्छ, क्लिनिकल साइकोलोजिस्ट प्र्याक्टिसनरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई परिचालन गरेर कग्निटिभ बिहेभियर थेरापी जो विभिन्न मुड डिसअर्डरहरूमा होइन, बिहेभियर डिस्टोर्सनमा, पर्सनालिटी डिस्टोर्सनमा प्रयोग हुन्छन्, यी यो बिहेभियर थेरापीहरू हामीले दिन सक्ने हो भने होइन, हामीले आवश्यक भौतिक पूर्वाधारहरू तयार गर्दै सेनिटाइजरहरू ठाउँ ठाउँमा राखिदिने, हेल्दी वाटर पानी खाने ठाउँहरू ठाउँ ठाउँमा हामीले पानी राखिदिने, सहरमा जहाँ धेरै मान्छेहरूको भिडभाड हुन्छ त्यहाँ खानेपानीको प्रचुर मात्रामा होइन राखिदिने, तातो पानी, चिसो पानी, विभिन्न पानी हुन्छ नि यी राखिदिने होइन, हात धुने ठाउँहरू राखिदिने। तपाईँले कति ठाउँमा राख्नुपर्छ? काठमाडौँमा हाम्रो ललितपुर, भक्तपुर र काठमाडौँमा लगभग 100 ठाउँ जतिमा तातो पानी र चिसो पानीको व्यवस्थापन गरिदिने हो भने अहिले केही सिरियस इनोभेसनहरू, कोरोनाबाट जोगिने इनोभेसनहरू भएका छन्। हेर्नुहोस्, ठ्याक्कै नभएको होइन, रेसिस्ट गर्ने एउटा प्रिभेन्सन गर्न तरिकाहरू छन्। हातलाई कसरी सेनिटाइज गर्न सकिन्छ, खाने बेलामा अथवा हात मिलाउने बेलामा, अङ्कमाल गर्ने बेलामा सेनिटाइज भएर मात्रै गरौँ भनेर हामीले सेनिटाइजरको व्यवस्था गरेका छैन, खानेपानीको व्यवस्था छैन। तपाईँ पब्लिक बाथरुमहरू हेरि नसक्ने फोहोरहरू छन्, त्यहाँ पखाल्ने पानी छैन, खानेपानी उपलब्ध गराउन नसक्ने, अनिखेरि खालि एउटा कागजको वक्तव्य दिएर देशमा कोरोनाबाट जोगिएला र यो त पशुपतिनाथले हेर्नुहोस् हामीसँग छन् एउटा भगवान, तिनले जोगाएका छन्। मानिसको ह्युमन एफर्टबाट अहिले सरकारले जुन जे जे गर्नुपर्थ्यो, जुन दिशामा जानु पर्थ्यो त्यो दिशामा नगइकन स्कुल बन्द गर्न लगायो, क्याम्पसका जहाँ सार भन्यो होला होइन, भिडभाडमा नजाऊ भन्यो, बेभत्तेर नखाऊ भन्यो, तिमी जम्मा नहौ भनेर भन्यो, घरभित्रै बस भने, यस्तो तरिकाले यो त तपाईँको मुडे बल शुद्ध सरकारले जानेको यो मुडे बल बाहेक बुद्धि लगाउने काम उसले जानेको छैन। यदि सरकार कोरोना भाइरसबाट नेपाललाई जुन अहिलेसम्म जोगाएको छ, भगवान्ले जोगाउनु भएको छ, अब मान्छेले जोगाउनु पर्यो भने चाहिँ उसले ठाउँ ठाउँमा पानीको व्यवस्था गरिदिनु पर्यो, पानी खानालाई इन्करेज गर्नु पर्यो मानिसलाई होइन, तातो पानी, चिसो पानी, तातो पानीले नुहाउनुहोस् अहिले जाडोमा धेरै भनेर इन्करेज गर्ने होइन, त्यो दिशातिर होइन अब औषधिहरू लानु पर्दैन होइन, अलिकति रुगाखोकी लाग्यो भने यो औषधि खानुहोस् भनेर सरकारले त धेरै गर्न सक्छ नि रोजनजी। सरकारले गर्ने त यति धेरै काम छन् जनताको हितमा, तर उसले गरिदिनु पर्यो नि बाबा। वक्तव्य निकालेर बस्छ, जाँच सार, स्कुल बन्द गर, कलेज बन्द गर भनेर बेभोज नखा भनेर
फरमान जारी गर्ने काम गर्छ, बस्छ।
एकदमै तपाईँ किन हुँदैन?
हजुर हजुर डाक्टर साहब,
मास फोबिया हुन्छ हेर्नु संसारमा, मास फोबिया यो नेपालमा मात्रै होइन, अमेरिकामा हुन्छ होइन, अत्यन्तै विकसित देशहरूमा हुन्छ, अत्यन्तै बुझेका मान्छेहरूको समाजमा पनि हुन्छ। नेपाल त हामी त पछाडि नै परेको समाज हो नि, यहाँ मास फोबिया हुनु, हिस्टेरिक हुनु स्वाभाविकै हो। यसलाई स्वाभाविक रूपमा अवतरण गराउनुपर्छ र जनतालाई सपोर्ट गर्नुपर्छ। उनीहरूका हरेक क्रियाकलापमा सरकार हामी छौँ है तिम्रो साथमा भनेर कन्फिडेन्स जबसम्म बिल्डअप गर्दैन यो प्यानिकको यहाँ अन्त्य हुँदैन।
हजुर डाक्टर साहब, यहाँले आफ्नो महत्त्वपूर्ण समय रेडियो अन्नपूर्ण नेपालको लागि उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
रोजनजी, यो कोरोनाबाट जुन आतंकित अहिले समाज आतंकित भएको छ, यो विषयमा मलाई केही मेरा अनुभवहरू सेयर गर्ने जुन मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर। आदरणीय श्रोता, आज हामीले मूल प्रवाहमा विश्वमा फैलिँदो कोरोना भाइरस र यसको प्रकोपसँगै नेपालमा बढिरहेको सन्तास अनि नेपाली समाजको मनोविज्ञानमा परेको प्रभावको सन्दर्भमा छलफल र चर्चा गर्यौं। छलफलमा सहभागी हुनुहुन्थ्यो एकजना विश्लेषक एवं मनोविद डाक्टर गोपिलाल न्यौपाने। कार्यक्रम सुनेर साथ दिनुहुने श्रोता मित्रलाई धेरै धेरै धन्यवाद। सहकर्मी मित्र विभोर अधिकारीको साथै म रोजन राई पनि बिदा हुन्छु। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।